यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाएर ढोग्नु पर्दछ। अब म छैठौँ अध्यायको कथा वाचन गर्दैछु। षष्ठोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको पनि धेरै भयो। यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी जुवाई ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरनीले सबै सामग्री तयार गर्न लगाइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी जुवाई ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी झकी झकाउ वस्त्र गहना पहरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्य लिई यज्ञमा होम्न भनी सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई अगल बगलमा राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दाग नाग अप्सरा 10 दिक्पाल समेत सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाएर नाच गीत वाद्यले सहित त्यो यज्ञ झकी झकाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई फुर्सद नै छैन र हो? विचार गरी हेरौँ भनी उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेव सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। र त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्। तिमीलाई के को धन्दा पर्यो? अरू जेसुकै गर्नु, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार नमानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। सतीदेवीले बिन्ती गर्छिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँका अङ्गको सट्टा म कुन कुरा चढाउँला? यो संसारमा हजुरका गातको सट्टा दिन लायकको अर्को कुनै वस्तु मसँग छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पनि पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही पनि फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिएका र कोटी कोटी सूर्यको जस्तो तेजले झलमल्ल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी, भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेको यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि उभिरहे। फेरि महादेवले यहाँ आउनुको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र? मनमा सधैँ हजुरको जप र ध्यान मेरो चित्त लागिरहोस्। हे परब्रह्मन, म आएको कारण यही हो कि दक्ष प्रजापतिको अश्वमेघ यज्ञ गर्नलाई स्वर्ग, मर्त्य, पाताल तिनै भुवनका देवता, वशिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु, 10 दिक्पालहरू, ब्रह्मा, विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिनँ। अरू सबै देवता आफ्ना अंश पाई खाई आनन्दमा रहने। यज्ञका कर्ता भोक्ता तपाईँलाई झन किन नडाएको होला? म त छक्क परेँ, के कसो हो? बिन्ती गरौँ भनी आइरहेछु। हे गौरीशङ्कर, यसको मतलब मैले केही पनि बुझ्न सकिनँ। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसँग बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुवैलाई मात्र किन छुट्याए? नारद आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू, फेरि मेरा बहिनीहरू र 10 दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्रै किन नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगई हुने पो के छ र, गएर पो के पाउनु छ र भनी शिवले बुझाउनु भयो। त्यही पनि नमानी, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, आज्ञा भए नारदसँग गई त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुत ढिपी गरी महादेवका पाउमा छाद हाल्न लागिन्। त्यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिले ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मानमा मर्यादामा रहेकी छौ, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौले, यस कारणले जाने काम नगर भनी चारैतिर कुरा देखाएर बुझाउँदा पनि आफ्नो हठ नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा गइन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोक दिई बहुतै चित्त दुखाई आँखादेखि बलिन्द्र धारा आँसु खसाली सतीदेवीले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गरिदिनु भएन? के म तपाईँको छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र 10 दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो?
फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपूर्व यज्ञ किन गर्नुभयो? हे पिता, तपाईको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्। उहाँ आएपछि तपाईको यज्ञ पुरा हुनेछ र फल पनि प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करले हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो व्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सही थरी थरीका रत्न मणिमाणिक्यका गहना लगाई, श्रीखण्ड लेपन गरी, रङ्ग बिरङ्गका वस्त्र लगाई, वेद पारायण गरी, नाना मङ्गलमय गरी, गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, बिख भाङ धतुरो खाने, रातारात आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघि पछि लगाई दिगम्बर अर्थात् नाङ्गो मतवाला भई पाउ पनि जहाँ पाए उहीँ राखी लाज शर्म कति नमानी हिँड्छ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई झकी झकाउ भएको ठाउँमा कसरी त्यो अनुहार नमरेको देख्दैमा पनि घिन लाग्नेलाई डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो। तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनी नडाकेको हुँ। तँ दुःख नमान, त्यो जस्तो भए पनि तँ हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर मेरो तेरो स्वामीको चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् त्यो त खालि अर्धाङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने? तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन, त्यसले मेरो यज्ञमा के बढ्देला? त्यो नभए किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पूर्ण हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारी नाकको झैँ लामो श्वास छोड्दै सुस्केरा हारी कटकट धारा केटी रिसले भन भनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी धड्काउँदै आफ्ना छातीमा आफैले मुड्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बासिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्याय। सबैले पुष्पाञ्जलि लिई हात जोड्ने। उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।